पृथ्वी एउटा ग्रह हो, त्यसमध्ये नजिकैको ग्रह चन्द्रमा पर्छ। चन्द्रमाबाट पृथ्वी नजिक छ र चन्द्रमा पृथ्वीको नजिक छ। यी कुराहरू हामी सबैलाई थाहै छ। त्यसमध्येमा पनि हाम्रो शरीरमा पाँचवटा इन्द्रियहरू छन्। पाँचवटा इन्द्रियहरूमध्ये छैटौँ इन्द्रियको नाम मन हो। मनलाई चलाउने मनको कारक तत्त्व भनेको चन्द्रमा हो। चन्द्रमाबाट यो मनको बारेमा बुझ्न सकिन्छ। ज्योतिष शास्त्र अनुसार चन्द्रमा कुन कोठामा बस्छ त्यही अनुसारको मान्छेको मन चलेको हुन्छ भन्ने कुराहरू हामी बुझ्न सक्छौँ। जसरी चन्द्रमाको हामी जन्मिन्छौँ, जन्मिँदाखेरि आकाशीय ग्रहहरू कुन ठाउँमा बसेका छन् त त्यही अनुसार मान्छेले आफ्ना आफ्ना स्वभावहरू निर्धारण भएको हुन्छ। मान्छेका स्वभाव विभिन्न किसिमका हुन्छन्। त्यसमध्येमा पनि चन्द्रमाको फल कहाँनिर परेको छ, कुन कोठामा चन्द्रमाको वास छ, त्यस अनुसार मान्छेको स्वभाव निर्धारण हुँदो रहेछ। त्यो पनि ज्योतिष शास्त्रबाट थाहा पाइन्छ। ज्योतिष शास्त्र अनुसार लग्नमा चन्द्रमा बसेको छ भने मान्छे कल्पनाशील हुन्छ। जब मान्छेको मन हो, यो मनले विचारहरू निर्धारण गर्दछ। जब मनमा विचारहरू आउँछन्, जे पायो त्यही विचार पनि आउन सक्छ। जसै कोहीको मनमा विचारहरू अनगिन्ती आएको हुन्छ, ती अनगिन्ती विचारहरूमा पनि कल्पनाशील, जो मान्छे कल्पनाशील सृजनशील छ त्यसले नै नयाँ कुराहरूको आविष्कार गर्ने हो। त्यसकारण हामीले के बुझ्नुपर्छ भने चन्द्रमा लग्नमा छ, पहिलो भावमा छ, पहिलो कोठामा छ भनेदेखि त्यो मानिस के हुन्छ त, कल्पनाशील हुन्छ। त्यसै गरी दोस्रो भाव धनु भाव, वाणी भाव हो। त्यो भावमा चाहिँ चन्द्रमा छ भनेदेखि त्यो मान्छे धनी हुन्छ। उसले कर्म गर्दाखेरि धन प्राप्त राम्रोसँग गर्न सक्छ, धन आर्जन गर्न सक्छ। त्यस्तै तेस्रो भाव, तृतीय भावमा चाहिँ चन्द्रमा छ भनेदेखि मानिसको पराक्रम अलि कमजोरी हुन्छ, टाल्टुले स्वभावको हुन्छ। त्यस्तै गएर चतुर्थ भाव, चतुर्थ भाव भनेको सुख भाव पनि हो। त्यसबाट मातालाई पनि हेर्ने गरिन्छ। माताको भावमा गएर चन्द्रमा बसेको छ भनेदेखि सन्तान पनि सुखी र माता पनि सुखी हुन्छ, आफू पनि सुखी र आफ्नो आमा पनि सुखी हुने काम त्यो कोठामा चन्द्रमा बस्यो भनेदेखि उसको परिवारमा त्यस्तो फल प्राप्त हुन्छ। योबाट हामीले के बुझ्नुपर्छ, चन्द्रमाको फल जहाँ बस्यो त्यही अनुसारको मान्छेको स्वभाव हुने रहेछ भन्ने कुरा हामीले बुझ्न सक्दछौँ। त्यसै गरी चतुर्थ भाव, विद्या भाव, सन्तान भावमा गएर चन्द्रमा चतुर्थ भावमा चाहिँ सुख भाव भयो भने पञ्चम भाव भनेको चाहिँ सन्तान भाव र विद्या भाव हो। विद्या भावमा गएर चन्द्रमा बस्दियो भनेदेखि चन्द्रमाले दिने फल भनेको चाहिँ अलि चञ्चल खालको मान्छे हुँदाखेरि उसको फल कस्तो हुन्छ त, आफूमा पनि कस्तो हुने र अरूलाई पनि कस्तो हुने भन्दाखेरि सन्तानको पनि हेर्न सकियो र विद्याको पनि हेर्न सकियो। पढाइको भाव हो र अनियमितता हुन्छ, पढाइ राम्रो हुन्छ तर त्यसैमा निरन्तरता दिन नसकिने खालको चाहिँ हुन्छ पञ्चम भावमा चन्द्रमा बस्यो भनेदेखि। त्यसै गरी छैटौँ भावमा चन्द्रमा बस्यो भनेदेखि चिसो लाग्न सक्छ। त्यस्तै सातौँ भावमा चन्द्रमा बस्यो भनेदेखि चञ्चल स्वभावको हुन सक्छ। अष्टम भावमा चन्द्रमा बस्यो भनेदेखि मान्छे शान्त हुन्छ, तर त्यसको मन चाहिँ धनमा केन्द्रित हुन्छ। मान्छे त शान्त देखिन्छ तर उसको मन धनमा, कसरी धन आउँछ, कसरी चाहिँ धन आर्जन गर्न सक्छु त मैले भनेर सोचिराख्ने खालको सोच चाहिँ त्यस्तो हुन्छ। छैटौँ भाव, आठौँ भाव, बाह्रौँ भाव भनेको चन्द्रमाको लागि उत्तम भाव होइन। र पनि चन्द्रमा आठौँ भावमा बसेको छ भने मान्छे शान्त त हुन्छ, तर शान्त मात्रै भएर भएन, उसको मनमा चाहिँ धन कसरी आर्जन गर्न सक्छ, मैले धन कसरी कमाउन सक्छु भनेर धनको बारेमा मात्रै सोचिरहने खालको स्वभाव अष्टम भावमा चन्द्रमा बस्यो भनेदेखि हुन्छ र उसलाई चिसो पनि लाग्न सक्छ, निमोनियाहरू हुन सक्छ, बचपनदेखि नै जोगाउन पनि गाह्रो हुन्छ। यस्ता कुराहरू हामीले बुझ्नु पर्ने हुन्छ। त्यो मात्रै नभएर उसको सुग्रीव मित्र ग्रह अथवा शत्रु ग्रह कोसँग बसेको छ त्यो पनि हेर्नुपर्ने हुन्छ। त्यस्तै नवम भाव धर्म भावमा गएर चन्द्रमा बस्यो भनेदेखि चन्द्रमाले हामीलाई धर्म भावमा चन्द्रमा बस्दाखेरि उतार चढाव भनेको उतार चढाव हुन्छ, त्यति।
उत्तम फल दिइहाल्छ भनेर सोच्न पनि मिल्दैन। किन भन्दा आफ्नो कस्तो खालको ग्रह उसँग साथी अर्को ग्रहले कसरी बसेको छ र दृष्टि पनि कसरी दिएको छ त्यो पनि हेर्नुपर्छ। र दशम भाव कर्मस्थानमा गएर चाहिँ चन्द्रमा बसेको छ भनेदेखि कृषिमा पनि फाप्छ, कृषि फाप्छ, कृषिदेखि लिएर व्यापार व्यवसाय यस्ता कुराहरू पनि दशम भावबाट हेर्ने गरिन्छ। त्यस्तै गरेर चन्द्रमा एकादशम भावमा गएर बसेको छ भनेदेखि आय आर्जन राम्रो हुन सक्छ। त्यस्तै चन्द्रमा बाह्रौँ भावमा गएर बसेको छ भने कस्तो खालको खर्च गर्छ, कस्तो खालको खर्च गर्छ भन्ने कुरा पनि त्यसबाट पनि दर्शाउँछ। उसको आम्दानी जस्तो छ खर्च त्यही अनुसार गर्छ, तर उसको शरीरमा चिसो कुराहरू चलायो भनेदेखि चाहिँ चिसो लाग्ने सम्भावना बढी हुन्छ। त्यसै गरी अब हामीले चन्द्रमाको बारेमा यसरी ज्योतिषशास्त्र अनुसार कोठामा कुन कोठामा कुन स्थानमा बसेको छ ती कुराहरू जान्न सक्छौँ। यतिले मात्रै पुग्दैन, यसको बारेमा जान्नलाई धेरै धेरै कुराहरू हामीले जान्नुपर्ने हुन्छ। यो त मैले थोरै कुराहरू भनेको छु, तर योभन्दा धेरै भासमा छ। यस्ता विषयहरू हामीलाई ज्ञान हुनको लागि अत्यन्तै अध्ययन गर्नुपर्ने हुन्छ। थोरै अध्ययनको भरले मैले यो कुरा जाने भनेर पुग्दैन, तैपनि केही कुराहरू चाहिँ जान्ने मौका मिल्छ। त्यसै गरी यो आत्माको कारक पनि हो। आत्माको बारेमा पनि मनको बारेमा पनि चन्द्रमाबाट हेर्ने गरिन्छ। मान्छे कति आत्मसन्तुष्टि छ, सेटिस्फ्याक्सन, आत्मसन्तुष्टि उसमा छ कि छैन, ती कुराहरू पनि चन्द्रमाबाट हेर्ने गरिन्छ। कतिको पैसाको चलखेल गर्छ, कतिको लग्जरियस छ, ती कुराहरू पनि चन्द्रमाबाट हेर्ने गरिन्छ। चन्द्रमाबाट धेरै कुराहरू हेर्ने गरिन्छ। राशिफलको बारेमा पनि चन्द्रमाबाटै हेर्ने गरिन्छ। एउटा दिनमा होइन, एउटा दिनमा मात्रै नभएर 2.5 दिन चन्द्रमा एउटा राशिमा बस्छ। 12वटा राशिहरूमध्ये 2.5 दिन चन्द्रमा एउटा राशिमा बस्छ। जब चन्द्रमा एउटा राशिमा बसेको हुन्छ तब त्यो राशिका मानिसहरूलाई पढाइ लेखाइमा राम्रो, आफन्त इष्टमित्र भेट, मिष्टान्न भोजन यस्ता कुराहरू राशिमा लेखिएको हुन्छ र हामी पनि त्यही अनुसार पढ्ने गर्दछौँ। तर सबैमा किन यस्तो हुँदैन भन्दाखेरि चन्द्रमा जुन राशिमा नजिक छ त्यही अनुसारको चाहिँ चन्द्रमाको फल हामीलाई पर्ने गरेको हुँदो रहेछ। 2.5 दिन पछि चन्द्रमाले अर्को राशिलाई फेरो मार्न पुग्छ र त्यही अनुसार अर्कोमा फल प्राप्त हुन्छ। 12वटा राशि छन्, 12वटा राशिमध्ये 30 दिनमा चन्द्रमाले 2.5 दिन एउटा राशिमा भोग गर्ने गरेको हुन्छ र त्यो दिनमा चाहिँ ती राशिका व्यक्तिहरूमा ऊर्जा प्रवाह हुन्छ, मिष्टान्न भोजन प्राप्त हुन्छ, इष्टमित्रसँग भेट हुन्छ र पनि ऊ आफै भए पनि खुसी हुन्छ। किन भन्दा चन्द्रमाको प्रभाव परेको हुन्छ। चन्द्रमाको प्रभाव पर्दाखेरि उसमा आलस्य पनि हुँदैन, मानिस आलस्य पनि हुँदैन, केही न केही गरौँ जोस जाँगर आइराखेको हुन्छ। जब चन्द्रमाको प्रभाव कम कम हुँदै जान्छ त्यो मान्छेमा आलस्यता पैदा हुन्छ, खानामा पनि धेरै रुचि हुँदैन, यस्ता काम गर्ने जोस जाँगर पनि घटेर गएको हुन्छ। यस्ता कुराहरूले प्रभाव पारेको हुन्छ। चन्द्रमाको प्रभाव हामीमा दैनिक परेकै हुन्छ। पृथ्वी एउटा ग्रह हो, यही ग्रह मध्येको चन्द्रमा नजिकको ग्रह हो र चन्द्रमाले पृथ्वीलाई परिक्रमा गरिराखेको हुन्छ। त्यही अनुसार राशि, ग्रह, नक्षत्र यी ग्रहहरूको प्रभाव मध्येमा चन्द्रमाको प्रभाव सबैभन्दा नजिक छ र नजिकबाट मानिसहरूमा पर्ने गर्दछ। जब चन्द्रमा जुनसुकै मान्छेको पनि ठिक ठाउँमा छ भनेदेखि राम्रो प्रभाव पर्छ भने अष्टम भाव, छैटौँ भाव, बाह्रौँ भाव यिनीहरूमा द्वादशम भाव, बाह्रौँ भनेको द्वादशम भावमा छ भनेदेखि यिनीहरूको प्रभाव त्यति राम्रो परेको हुँदैन। र पनि सुग्रीव भनेको मित्र ग्रहहरू छन् भनेदेखि सूर्य, बुध भनेको चाहिँ मित्र ग्रहहरू हुन् चन्द्रमाको, र समग्रह भनेको चाहिँ मङ्गल, बृहस्पति, शुक्र, शनि भनेको चाहिँ सम हो। त्यसै गरी चन्द्रमाको शत्रु ग्रह चाहिँ छैन। अब हामीले चन्द्रमाबाट के फल प्राप्त गर्छौँ भन्ने कुरा पनि बुझ्यौँ। त्यसै गरी चन्द्रमा चाहिँ कर्कट राशिको स्वामी चन्द्रमा हो। कर्कट राशिको स्वामी चन्द्रमा भएकोले गर्दाखेरि कर्कट राशिबाट भावना अलिकति भावुक हुन्छन्। कर्कट राशिका मान्छेहरू भावुक हुन्छन् र त्यो भावनालाई चाहिँ कन्ट्रोल गर्नुपर्ने हुन्छ। भावुक मात्रै भएर त कामहरू बन्दैनन्, त्यसमा बुद्धि पनि प्रयोग गर्नुपर्ने हुन्छ, भावनालाई कन्ट्रोल गर्नुपर्ने हुन्छ। त्यो पनि साथी ग्रह, अरू मित्र ग्रह, सुग्रीव ग्रह, कुन ग्रहहरू गएर बसेका छन् त्यसको फलले पनि प्रभाव पार्दछ। अब चन्द्रमा कमजोर छन् भनेदेखि हामीले माताको आशीर्वाद लिने गर्नुपर्दछ। त्यस्तै पूर्णिमाको व्रत बस्नुपर्दछ। चन्द्रमा पूर्ण रूपले देखिएपछि चन्द्रमालाई जल चढाउने, चन्द्रमाको प्रभाव हामीमा पर्दछ। चन्द्रमालाई बत्ती बाल्ने, साँझ बत्ती बाल्ने, पूर्णिमाको व्रत लिने र चन्द्रमालाई जल चढाउने, त्यसो गर्यो भनेदेखि चन्द्रमाको प्रभाव हामीलाई राम्रो प्रभाव पर्दछ र चन्द्रमाको फल पनि हामीमा राम्रो हुन्छ। त्यस्तै सोमबारको व्रत बस्नुपर्छ र शिव पनि चन्द्रमा र शिवको सम्बन्ध पनि नजिक भएको हुनाले गर्दाखेरि शिवको पनि व्रत बस्नुपर्दछ। शिव भगवानको टाउकोमा चन्द्रमाको चन्द्रकला भनेर राखिएको पनि छ। त्यो भएकाले शिवको उपासना पनि हामीले गर्नुपर्दछ। सोमबारको व्रत बस्नुपर्दछ, सात्विक भोजन गर्नुपर्दछ। यसरी आफ्नो मनलाई राम्रो बाटोमा डोर्याउँदै लग्यौँ, सकारात्मक हुँदै गयौँ भनेदेखि त्यसको फल अवश्य पनि हामीले पाउनेछौँ। चन्द्रमाले मात्रै नराम्रो ठाउँमा बसेर मात्रै असर पर्ने होइन, चन्द्रमाको फल अवश्य पनि टाढा भए पनि हामी पृथ्वीको नजिक भएकाले गर्दाखेरि सबैले भोगिराखेको हुन्छ। चन्द्रमाबाट प्रकाश सबैमा परिराखेको हुन्छ। 15 दिन चन्द्रमाको प्रकाश उज्यालो हुन्छ भने 15 दिन चन्द्रमाको प्रकाश कम कम हुँदै गएको हुन्छ। र क्षीण चन्द्रमा हुन सक्छ, कसैको राशिमा क्षीण चन्द्रमा हुन सक्छ र त्यस्तोले हो पूर्णिमाको व्रत बस्ने, चन्द्रमाको उपासना गर्ने र त्यस्तै गरी यन्त्रहरू पनि लगाउने गरिन्छ। त्यसमध्येमा पनि चाँदीको औँठी, चाँदीको सिक्री, चाँदीको यन्त्र लगाउने चलन पनि छ। दुईमुखी रुद्राक्ष त्यो लगाउँदा पनि चन्द्रमाबाट मानिसमा राम्रो प्रभाव पर्छ। चन्द्रमा खराब भावमा बसेमा माताको आशीर्वाद लिन पर्दछ। त्यस्तै गरी ग्रहहरूमा यस्तो असर हामीलाई परेको हुन सक्छ। चन्द्रमाको राम्रो प्रभाव आफूमा पर्न सक्छ। जुन यन्त्रहरू हामीले प्रयोग गरेका छौँ, चन्द्रमाको उपासनाहरू हामीले गरेका छौँ भनेदेखि हामीलाई ती खराब फलबाट पनि हामीले बच्न सक्दछौँ। र चन्द्रमालाई बढीभन्दा बढी पूर्णिमाको दिन चाहिँ सात्विक आहार गरेर चन्द्रमाको बारेमा उपासना गर्यौँ, चन्द्रमाको मन्त्रहरू जप्यौँ भनेदेखि त्यसबाट पनि हाम्रा नकारात्मक नेगेटिभ ऊर्जाहरू हटेर जान्छन् र सकारात्मक बन्नको लागि सहयोग यो मनलाई पुर्याएको हुन्छ। मनको बारेमा हामीलाई धेरै कुराहरू, यो शरीर चलाउने भनेकै मन हो र मनको बारेमा हामीले धेरै कुराहरू जान्नुपर्ने हुन्छ। मन अप्ठ्यारोमा पर्ने बित्तिकै यो शरीर, यी इन्द्रियहरू खिन्न हुन्छन्। पाँचवटा इन्द्रियहरूमध्ये मन छैटौँ इन्द्रिय हो। यही मनबाट नै हाम्रो यो शरीर सक्रिय भएको हुन्छ। जब मन खिन्न हुन्छ सबै शरीर लालक लुलुक्क पर्छ, काममा जोस जाँगर हराएर जान्छ। त्यो कारणले हामीलाई यो मनलाई कन्ट्रोल गर्नको लागि हामीले ध्यान गर्ने, प्राणायाम गर्ने, उपासना गर्ने यस्ता कुराहरू पनि भइरहेको छ र गरिरहेका छन्। अहिले त ध्यान केन्द्रहरू धेरै ठाउँमा चलेका छन्। यो के को लागि चले भन्दाखेरि मनलाई कन्ट्रोल गर्नको लागि। मनलाई कन्ट्रोल गर्नको लागि विज्ञानमा पनि केही कुराहरू छैन, साइन्सले पनि कुनै कुराहरू निकालेको छैन। यो भनेको अध्यात्मले मात्रै हो। अध्यात्मबाट मनको कुराहरू जान्न सकिन्छ। मनमा के कुराहरू चलिरहेका छन् ती कुराहरू हामीले थाहा पाउन सक्छौँ र मन कन्ट्रोल हुन पुग्छ, नत्र हाम्रो मन कन्ट्रोल हुन पुग्दैन। मन कन्ट्रोल हुनको लागि हामीले प्रार्थना पनि गरेका छौँ, ध्यान पनि गरेका छौँ, व्रत पनि बसेका छौँ। जब हामी सात्विक भोजन खान्छौँ हाम्रो शरीरमा पनि ऊर्जा आफ्नै किसिमको हुन्छ, नरमपन हुन्छ। जसको मन नरम हुन्छ त्यसले नरम नरम व्यवहारहरू गर्छ। इडा नाडी, इडा र पिङ्गला नाडी पनि भन्ने गरेको छ। शास्त्रमा इडा पिङ्गला भनेर पनि भनिएका छन् र यो इडा नाडीबाट चाहिँ चन्द्रमा चन्द्र नाडी भनेर बुझ्न सकिन्छ। चन्द्र नाडी भनेको चाहिँ देब्रे, हाम्रो देब्रे नाकबाट चन्द्र नाडी बुझ्न सकिन्छ भनेदेखि दाहिने नाकबाट हामीले सूर्य नाडी अथवा पिङ्गला नाडी भनेर पनि बुझ्न सक्दछौँ। जब हाम्रो इडा नाडी चल्छ हाम्रो शरीरमा पढ्नको लागि सहयोग पुग्छ, पढ्नको लागि नै सहयोग पुग्छ, नरम नरम कुराहरू गर्नलाई सहयोग पुग्छ। अनि सँगै साथीभाइहरूसित बस्दाखेरि पनि त्यति नरमाइलो हुँदैन, उनीहरूको कुरा पनि सुन्न सक्ने जोस जाँगर हामीमा चल्छ, जे जे भन्छन् त्यो सुन्न सकिन्छ। तर इडा नाडी चल्दा यसरी शरीर अलिकति नर्मल हुन्छ, तर पिङ्गला नाडी चल्दाखेरि शरीर ऊर्जावान हुन्छ। कसले के के भन्छ ती कुराहरू सुनिराख्न सकिँदैन, आफैले प्रतिक्रिया गर्न जोस जाँगर बढ्छ। सुन्ने जोस जाँगर भन्दा पनि प्रतिक्रिया गर्ने जोस जाँगर चढ्छ। जब मान्छेको देब्रे नाक इडा नाडी भनेको यो नाकबाट बढी श्वास फाल्छ, जब मान्छेले देब्रेपट्टिबाट बढी श्वास फालिराखेको महसुस हुन्छ त्यतिखेर अरूका कुराहरू सुन्न सक्ने पनि क्यापेसिटी मान्छेमा हुन्छ। तर पिङ्गला नाडी भनेको दाहिने नाडीबाट चाहिँ श्वास फाल्दाखेरि अरूको कुरा सुन्न सक्ने भन्दा पनि आफ्नै कुरा उसलाई भन्न लाग्ने बानी हुन्छ, त्यो भनेको सूर्य नाडी हो। सूर्य नाडी र चन्द्र नाडीबाट पनि हाम्रा शरीरका बारेमा थाहा पाउन सक्छौँ। मान्छेको ऊर्जा, शक्ति, पावर, क्यापेसिटी, क्षमता यस्ता कुराहरू जान्न सकिन्छ। त्यस्तै लग्जरियस, पैसाको चलखेल, यी कुराहरू पनि चन्द्र नाडीबाट थाहा पाउने गरिन्छ। चन्द्रमाको बारेमा हामीले थोरै व्याख्या गरेर त पुग्दैन र पनि केही कुराहरू जान्ने मौका पाइन्छ। र शरीरका पार्टहरू पनि कस्ता खालका छन्, मलाई बढी चिसो लाग्छ भनेदेखि मेरो चन्द्रमा कुन ठाउँमा छ, कुन भागमा बसेको छ, त्यो कुरा पनि हेर्न सकिन्छ। र काममा सुस्त छ भने पनि हेर्न सकिन्छ, किन मेरो काम ढिला हुँदैछ भन्दाखेरि चन्द्रमाको प्रभाव ममा राम्रोसँग परेको छैन भन्ने कुरा पनि हामीले बुझ्नुपर्ने हुन्छ। र चन्द्रमाको उपासना, चन्द्रमाको यन्त्र र सात्विक भोजन यस्ता कुराहरूले राम्रो प्रभाव पार्न सक्छ। हामीले चन्द्रमाको बारेमा जान्नुपर्ने हुन्छ, बुझ्नुपर्ने हुन्छ। यो ग्रह, यो नक्षत्र, यी कुराहरूले हामीलाई धेरै प्रभाव पारेको हुन्छ। पृथ्वीमा हामी बसेका छौँ, यो पनि एउटा ग्रह हो। यो ठाउँ मात्रै नभएर चन्द्रमामा पनि बस्ती बसाल्नको लागि मान्छेहरूले प्रयास गरिरहेका छन्। त्यसको प्रभाव हामीमा परिरहेको छ। राति राति जब औँसीको दिन हुन्छ हाम्रो रात अँध्यारो हुन्छ, जब पूर्णिमाको दिन हुन्छ हाम्रो रात उज्यालो हुन्छ, हामीलाई डर पनि हुँदैन। छानामा जान होस् अथवा छतमा जान होस्, बाहिर फेर हिँड्न होस्, पूर्णिमाको रातमा के हुन्छ, सबै ठाउँमा उज्यालो हुन्छ। चन्द्रमाले प्रकाश, शीतलताको प्रकाश फालिराखेको हुन्छ। त्यसले गर्दाखेरि हामीलाई जुनसुकै ठाउँमा साँझमा रातिमा हिँड्न पनि सहज हुन्छ। हामीले यी कुराहरू ग्रहको प्रभाव पर्छ कि पर्दैन भन्ने कुरा ज्योतिष शास्त्रबाट धेरै कुराहरू बुझ्न सक्दछौँ। आफ्ना ग्रह कुन ठाउँमा बसेका छन् ती कुराहरू पनि हेर्ने गरौँ। यसबाट जीवनको लागि, जीवन जिउनको लागि सहज हुन्छ। काहीँ बाधा अडचन व्यवधान भएका कामहरू पनि फुकुवा हुन्छन्। मेरो जन्म कुण्डलीमा कहाँनिर चन्द्रमा बसेको छ र मैले चन्द्रमाको बारेमा के गर्नुपर्छ त्यो कुरा पनि हेर्ने गरौँ। त्यो हेऱ्यौँ भनेदेखि अवश्य पनि जुनसुकै काम गर्नको लागि हाम्रा बाटाहरू खुल्नेछन् र कामहरू बन्नेछन्। शुभ ठाउँमा बसेको छ भने शुभ फल दिइराखेको हुन्छ, अशुभ ठाउँमा बसेको छ भने अशुभ फल प्राप्त हुन्छ। त्यो कारणले हामीले चन्द्रमाको बारेमा पनि आफ्ना जन्मकुण्डलीबाट थाहा पाउने गरौँ र जान्यौँ भनेदेखि अवश्य पनि हामीलाई आफू जोगिनको लागि फाइदा मिल्दछ। म यी कुराहरू अर्को भिडियोमा पनि ल्याउने नै छु। आजको लागि यति नै। हस्त नमस्ते।